हामी यहाँ डोना थापाको प्रोग्राम हेर्न आएको। डोना थापाजी चाहिँ यहाँ हुनुहुन्छ पछाडिबाट। बाबु जाने लाज लाग्यो। यहाँको कलाकारजी यहाँ हुनुहुन्छ। कलाकारजीहरूको इन्ट्रोडक्सन गराएको अनि डोना थापालाई चाहिँ टाढाबाट यसरी। यो दुईजना यो मिलेर खेल, ए दुईजना खेल, दुईजना यो साइना सँगै खेल्ने हो त।
Bingo bingo bingo. अब हामी लगत्तै मात्र 50
यीहरू हेर हेर, त्यहाँ डोना थापालाई भेट्न जान लागेको, खै बोलाउन सकेन। अलानालाई पनि तानेर लिएर गयो नि त्यहाँ, अलानालाई पनि तानेर एक्सक्युज मी भनेर।
जान त अलि धेरै मान्छे नहुँदाखेरि गइहालौँ।
डोना थापालाई कुट्दै इन्तजार।
पशु बिङ्गो तम्बोला हामी सुरु गर्न गइरहेका छौँ। त्यसको दादा तपाईँको बिङ्गोमा रहेको कुनै पनि 7वटा नम्बर फर्स्ट 7 क्रस भयो भने त्यसलाई हामी क्विकमा रहेको कुनै पनि 7वटा नम्बर फर्स्ट 7 क्रस भयो भने त्यसलाई हामी क्विक 7को रूपमा, लक्की 7को रूपमा घोषणा गर्नेछौँ। यसै गरी अनलक्की प्राइज भन्नाले यस मञ्चबाट बिङ्गोको नम्बरहरू उद्घोष भइरहँदा र 25औँ नम्बर क्रस हुँदा पनि तपाईँको टिकटमा एउटा पनि नम्बर क्रस आउट भएन भने यसै गरी टप।
घुम है। यता यता फर्क, यता फर्क। यसरी आऊ, यसरी नमस्ते गरेर अनि फन न घुम।
कस्तो हावा आइदियो, आँखा साह्रै यही गर्यो तिमीले।
हामी बुटवल सेरोफेरो समाज हङकङको छैटौँ वार्षिक भेटघाट कार्यक्रम 2025मा धेरै समय बर्बाद नगरिकन औपचारिक
भन न घुमा, अब फ्लाइङ किस गरे खै त। सिरान डाँडावासीहरू यहाँ।
र कृपया ध्यान दिएर सुनिदिनु होला। र अन्तिम पटक हामी यो बिङ्गोको नियमहरू भन्न गइरहेका छौँ। यसको प्राइजेसहरू रहेको छ 6, 39, 6, 55, 6।
पनि पऱ्यो अरे तिनजनालाई। ल हाल हाल
अनि हटमा हालेको के मैले
ल आसीमाले हटमा हालेछ। खै कता गयो आसीमा? आसीमालाई परेको है ल।
नमस्कार।
$40 पऱ्यो ल बधाई छ।
म यो उद्घोष गर्न चाहन्छु, कृपया म क्षमा माग्न चाहन्छु। यो लगत्तै यहाँहरूकै मनमुटुको कलाकार, यहाँहरूकै मनमुटुको खेलाडी, यहाँहरूकै मनमुटुको प्रिय व्यक्तित्व डोना थापा।
अगाडि ठ्याक्कै बुटोलको बस पार्क हुँदै, बुटोलको बस पार्कको सेकुवा खाँदै नाइट गाडी चढेर काठमाडौँ आउने मान्छे ठुलो सपना बोकेर आज हङकङसम्म पनि आइपुग्यो। सपना देख्न छोड्नु हुँदैन रहेछ है। सपना देख्यो भने चाहिँ पुरा हुँदो रहेछ, मेहनत गर्यो भने चाहिँ पुरा हुँदो रहेछ भन्ने कुराहरू पनि मबाट प्रमाणित हुन्छ क्या। के हो कि होइन? हेर्नुहोस् त, म सपना देखिरहेको थिएँ, दुःख गरिरहेको थिएँ, अलिकति जिद्दीपन अलिक बढी थियो होला त्यो सपना, त्यो इमेजिनेसनको। त्यही भएर अहिले ठाउँ ठाउँमा जान्छु, तपाईँहरू जस्तो असल मान्छेहरूसँग भेट्न पाउँछु, कति कुराहरू बातचित गर्न पाउँछु, एकदमै भाग्यमानी फिल हुन्छ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अझै स्पेसली हाम्रो बुटोल सेरोफेरो सधैँ भए ठुलो ठुलो, प्राणभन्दा प्यारो लाग्छ मेरै देशको धुलो, प्राणभन्दा ठुलो लाग्छ मेरै देशको धुलो, मेरो सिरैमा नेपाल दिलमा हिमाल भनेर एउटा छ है। सो अब यो अपकमिङ सङ पनि हो, तर यो गीतको म थोरै गुनगुनाएर सुनाउँछु ल है। रेडी हुनुहुन्छ? यदि कपी गर्न मिल्यो भने तपाईँहरूले सक्नुहुन्छ भने कपी गर्न पनि सक्नुहुन्छ है त। ल, यही माटोमा बामे सर्दै भए ठुलो ठुलो, प्राणभन्दा प्यारो लाग्छ मेरै देशको धुलो, कर्मभूमि जहाँ भए नि जन्म नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल, मेरो सिरैमा हिमाल दिलमा नेपाल। अब चाहिँ सबैले सँगै गाउँ है। अब बुझ्नुभयो लिरिक्स खुसी हुनुहुन्थ्यो। सो आनीको म थोरै एउटा तपाईँहरूलाई शब्द सेयर गर्न चाहन्छु है त। रेडी हुनुहुन्छ? मलाई एउटा सिकाएर पठाउनु भएको छ क्या, सुरु गरौँ। सो आनी छोइङ डोल्माको गीत नसुन्ने कमै हुनुहुन्छ होला है। हल्का हल्का जाउँ है हल्कै पारी मन, सकिन्छ? हरेक कुरामा दुखी मात्र किन हुन्छ भन्दा हामी यति हतार गरिरहेको छौँ क्या सबै कुराहरू। तर आनी दिदी भन्नुहुन्छ हल्का हल्का जाउँ है हल्कै पारी मन रे, गाउँ मेरो पारी छ किन भारी मन भनेर सोध्नुहुन्छ। अनि त्यसपछि हल्कापनमा खुल्छ है हल्कै संसार, काँडाको आँखामा काँडै संसार भनेर गाउनुहुन्छ। सो हामी छ किन भारी मन, हल्का हल्का जाउँ है हल्कै पारी मन। ल फेरि गाउँ मेरो पारी छ किन भारी, हल्का हल्का।
टिचर टिना थापा र त्यस्तै गरी हाम्रो चर्चित लोकदोहोरी गायक गङ्गा पुन भन्दै यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पहिलो प्रतियोगी क्रिना घले। ल उहाँहरूको प्रस्तुतिको लागि एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनु होला सानसाना नानीहरूको लागि।
सो मच, धन्यवाद छ, thank you. ल जानु ल एकचोटि
यता चाहिँ बाटोमा मुत्ने रहेछ, अनि त धुवा गएको गएकै। बच्चाहरू बेहुला बनाउँदै भनिरहेछन्।
विभिन्न गीत सङ्गीतमा देख्न पाऊँ, यही हाम्रो कामना छ, यही हाम्रो शुभकामना छ, यही हाम्रो आशीर्वाद छ। भन्दै यति बेला जति जे जस्तो अवस्थामा भएको छ यहाँहरूको उपस्थिति, यहाँहरूको प्रतियोगितामा भाग लिन उपस्थित हुनुभयो, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फ र त्यसै गरी बुटोल सेरोफेरो समाज हङकङको तर्फबाट पनि हामीले यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण नानीहरू, बहिनीहरू, दिदीबहिनीहरू, विशेष हाम्रो छोरीहरू भन्दै सर्वप्रथम म प्रथमबाट जाँदिनँ, म फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु भएको छ, तृतीय गर्न सफल हुनु भएको छ हाम्रो आदरणीय दाई बाबुराम छेत्री दाई तृतीय प्राइज वितरण गर्नुभएको छ, यहाँलाई हार्दिक बधाई छ। यामा गुरुङ। पूर्णिमा समय मगर यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, हार्दिक बधाई छ। आदरणीय बुटोल सेरोफेरो समाजका हङकङका अध्यक्ष सुनिल थापा मगर यहाँलाई छुट्टिएर बसिदिनु होला भन्ने लाग्छ। त्यसको बधाई। आगामी दिनहरूमा जहिले पनि मैले अघि वाचन गरिसकेको छु, राम्रोसँग यहाँहरूको नृत्यहरू, गीत सङ्गीतहरू सदैव हामी देख्न पाऊँ भन्दै thank you so much यो पुरस्कार भन्दै यति बेला मैले स्टेज 25-16 र त्यस्तै गरी सचिव सागर थापा मगर बुटोल सेरोफेरो समाज हङकङ र अध्यक्ष सुनिल थापा मगर बुटोल सेरो समाज।
ए चाप्लो कान्छी कहाँ गयो? कान्छीहरू खोइ।